आदरणीय दर्शकवृन्द, फागुन 21 गतेका लागि तोकिएको निर्वाचन आउन जम्मा 19 दिन बाँकी छ। देशले खोजिरहेको परिवर्तनको आधार बन्न सक्ने यो निर्वाचनलाई आम जनताले कसरी नियालिरहेका छन्, अथवा भनौँ जेनजी आन्दोलनले मागेका म्यान्डेटहरू, मागेका मागहरू यो चुनावले पुरा गर्छ कि गर्दैन? यो सँगै जुन अब आउन लागेको निर्वाचनका बेला नयाँ र पुरानो दलहरू, नयाँ र पुराना उम्मेदवारहरूको विषयमा बहस सुरु भएको छ, त्यस विषयमा आम जनता र मतदाताको भनाइ के छ? उनीहरूले खोजेको परिवर्तन कसरी सम्भव होला? फागुन 21 गतेपछि बन्ने नयाँ संसद कस्तो होला र यसपटक मतदाताले दिने मतमा के परिवर्तन होला त, कि फेरि हामीले जेनजी आन्दोलनबाट अपदस्थ गरेकै पात्रहरूलाई फेरि बन्न लागेको नयाँ संसदमा हेर्नेछौँ? हामीले आज यी र यस्तै प्रश्नहरू सोध्नेछौँ आम मतदाताहरूलाई। उहाँहरूको रोजाइ के छ? उहाँहरूको अबको चयन कस्तो? यो प्रश्न आज हुनेछ ग्लोबल टेलिभिजनको तर्फबाट आम मतदाताहरूलाई।
अब मत त हेरेर दिइन्छ क्यान्डिडेटहरूको बिचमा, होइन? अब जो चाहिँ एकदम स्वच्छ, अब नयाँ गर्ने खालको कर्मठ छन्, तिनलाई नै रोज्नु पर्ला। अहिलेको समय त हेर्ने हो भने परिवर्तन ल्याउने खालकै छ। सबै पार्टीमा हेर्ने हो भने केही न केही परिवर्तन भएको छ, पार्टीहरू अलिअलि रूपान्तरित भएका छन्, होइन? त्यसैले कुनै पनि पार्टीको मेजोरिटी आउला जस्तो छैन, तर परिवर्तन चाहिँ केही न केही।
जुन राम्रो छ उसैले जाने हो। अहिले जुन राम्रो भन्नाले मतलब तपाईँको अहिले जुनै आए पनि, जुनै जोगी आए पनि कान चिराए जस्तै हो। अहिले भने जस्तै कुनैले पनि राम्रो काम गरेको छैन। हामीले यत्रो वर्ष भइसक्यो अहिले हामी यहाँ बसेरै भनौँ न, हामी जन्मेरै अहिलेसम्म यो देश है। जब 46 सालदेखि आन्दोलन गऱ्यो, बहुदल आयो, बहुदलदेखि फेरि लोकतन्त्र आयो भन्छन्, गणतन्त्र भन्छन्, के पनि गरेको छैन। आधार त गर्छ, अहिले नयाँ आउनेले गर्छ, नगर्ने होइन, गर्नु त खोजेको छ छन् चाहिँ, तर खुट्टा तान्ने धेरै छ अहिले।
नेपाल सरकारको एउटा मात्रै वन मन्त्रालयको सम्पत्ति हो जडीबुटी उद्योग कम्पनी, त्यहाँ सबैभन्दा ठुलो क्षति भयो। अन्य क्षति त भयो भयो, त्यहाँ चाहिँ कुनै पनि त्यो विद्रोहले नछोएको चिजमाथि छोइयो र ध्वस्त पारियो। त्यसको धनी 30 करोडभन्दा बढी चिया क्षति भयो। त्यस पछाडि अस्तिको 23 र 24को घटनाले पनि त्यही प्रकृतिको विद्रोह गर्न खोज्यो, जुन राजनीतिक चेतसहित गरिनुपर्ने विद्रोह चाहिँ भौतिक संरचनामा गएर भत्ताइयो, त्यो क्षति गरियो, जो कल्पनै नगरेको क्षति भयो। यसले राजनीतिक परिवर्तनभन्दा पनि विद्रोह मात्रै गर्दा विषय क्लियर भयो नि। मिसन एक्सन र भिजन बिनाको विद्रोहले देश रूपान्तरण हुँदैन। आम नेपाली जनताको गरिबीतर्फ उन्मुख गराउने बाहेक यसले चेतावनी दिँदैन।
त्यो त अबको यो चुनावमा तपाईँको के छ अब?
अहिले देखिएको जेनजी आन्दोलनको जुन मुभमेन्ट थियो, 23 गतिको शालीन उपस्थिति, त्यो उपस्थितिले राजनीतिक मूर्त लिएन। त्यसले गर्दा अहिले हुने निर्वाचन पनि त्यो के भन्छ कर्मकाण्डी मात्रै हुन्छ, जसले उपयुक्त खालको पात्र, उपयुक्त खालको सत्ता प्राप्तिको राजनीतिक दल स्थापित हुने सम्भावना एकदम कमजोर छ।
भनेपछि यो पटक तपाईँको जाँदैन?
होइन, अहिले म चाहिँ मेरो मत हाल्ने कुरा त मेरो व्यक्तिगत कुरा भयो, कसलाई दिने कसलाई नदिने भन्ने कुरा।
होइन, त्यो मैले सोधिनँ, दिने कि नदिने?
अहिले भइरहेको मत चाहिँ सकेसम्म राजकीय यो शासकीय स्वरूपलाई संरक्षण संविधान परिवर्तन गर, वा यो संविधान 2072 बेकुबी हो भने यसलाई परिवर्तन गर्ने तयारी गर।
आदरणीय दर्शकवृन्द, हामी जुन व्यवस्थामा छौँ यो व्यवस्थामा देश अवस्था परिवर्तन गर्नका लागि सर्वप्रथम मत परिवर्तन गर्नुपर्ने हुन्छ। यानि कि तपाईँले हरेक 5 वर्षपछि गर्ने मतदानले देशको आगामी दिशा तय गर्छ। तसर्थ फागुन 21 गते हुन लागेको निर्वाचनमा आज हामीले आम मतदातालाई सोधेका थियौँ, के तपाईँको मतमा केही परिवर्तन हुन्छ? विगतमा तपाईँले गर्नुभएको मतदान यो पटक पनि निरन्तर रहनेछ अथवा यो पटकको मतदानमा केही परिवर्तन हामीले देख्न पाउँछौँ? किनभने मत परिवर्तनको सिधा आधार र त्यसको डाइरेक्ट रिजल्ट चाहिँ नि देशको आउने दिनमा देखिन्छ, या भनौँ देशमा त्यसपछि हुने बन्ने नयाँ कानुन, देशमा आउने सुशासन परिवर्तनहरूको सबैको पछाडिको मुख्य आधार भनेको चुनाव र मत परिणामको नतिजा हुन्छ। त्यही विषयमा आज हामीले आम मतदातालाई यही प्रश्न राखेका थियौँ, के तपाईँको मतमा परिवर्तन हुँदैछ? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।